सोफिया भने आफ्नै गतिमा स्कुटी हाँकिरहेको थिए। हामी भने मस्त पछाडि बसेका थियौँ। ऊ केही बोलिरहेको थिए, हावाले उसको आवाज सुन्न सकिन। ऊ अगाडि देखेर झसङ्ग भई उसले एकै झड्कामा ब्रेक हानी स्कुटी झ्याप्पै रोकियो। यता केकवाली र म भने दुवैजना चकित मात्रै होइन, अचम्मित नै भयौँ। हेलो दर्शकबिन, स्वागत छ तपाईँलाई स्मार्ट नेपालको मेरो प्रेम कहानीको नयाँ एपिसोडमा। आज हामीले मिलन अविरलको कथा लिएका छौँ, टुटेका सपनाहरु। हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला र हजुरसँग पनि यस्तै यस्तै कथा छ भने हामीलाई इमेल मार्फत अथवा फेसबुक पेज मार्फत पठाउन सक्नुहुनेछ। आउनु सुरु गरौँ। उज्यालोलाई पाखा लगाउँदै अँध्यारो भन्ने काखा लाग्ने क्रममा थियो। केही दिन पहिला दिदीको बिहेको लागि सिलाएको सुट मात्र एकैपटक लगाएको थिएँ। त्यही सुट लगाएर म तयार भएँ। कपाललाई थोरै जेल लगाएर मुसार्दै म खुट्टाको ताल्चा लगाएर निस्किएँ। उसले भने साँझको 7 बजे बोलाएकी थिए। हो, साँझको 7 बजे। तर मेरो घडीको सुईले भने 6 बजेर 45 मिनट जनाइरहेको थियो। घाम अस्ताएर पहेँलाम्मै भएको थियो। समय भने आफ्नै गतिमा दौडिरहेको थियो। सोफिया भने मलाई बारम्बार कल हानिरहेकी थिए। सोफिया ऊ मेरो बच्चैदेखिको साथी। ऊ ज्यादै मिल्थे मसँग। ऊ मेरो हरेक दुःख सुखमा साथ दिन्थे। बाल्यकालदेखिको असल साथी भएर होला उनै मेरो अहिलेसम्मको असल साथीमा पर्थे। उनको जन्मदिन आज सामान्य घरैमा मनाऊ भन्दा ऊ मेरो अरू साथीहरूलाई पनि आज पार्टी दिनु छ भनेर अनामनगरको एक रेस्टुरेन्टमा योजना गरेकी थिए। निकै ढिलो भइसकेको थियो। अलि तीव्र गतिमा बाइक हुर्क्याए। प्रेम र समय जति दूरी घटाउन चाह्यो उति लम्बिने अनि जति दूरी लम्ब्याउन चाह्यो उति घट्ने। रबर झैँ छ सम्बन्ध, दुवैले तान्न सके मात्र लम्बिने, नत्र खुम्चिने। गाडीको चाप निकै बाक्लिँदो अनि सानो सडक, ठुला मालवाहक गाडीहरू, तिनीहरूलाई छिचोल्दै म अनामनगरको the horizon रेस्टुरेन्टको माथिल्लो तल्लामा पुगेँ। म पुग्नु पहिले नै पुरै सजावटसहित तयार भइसकेको रहेछ। म पज लेखिएको ढोकालाई धकेल्दै भित्र छिरेँ। ऊ आँखा तर्दै मतर्फ अगाडि आइन्। छेउमा आएर मुसुक्क मुस्कुराई। मनभरिको डर एकै झड्कामा समाप्त भयो। 20-22 जना जति उसका साथीहरू जम्मा भएका रहेछन्। म पनि उनीहरूसँग परिचित बन्दै सामेल भएँ। केही छिनमा केक काट्ने कार्यक्रम सुरु भयो। सोफिया निकै सुन्दर देखिएकी थिए आज अन्य दिनहरूभन्दा। सायद स्पेसल दिन भएर हुन सक्छ उसका लागि। ऊ आफ्ना घुमाउरा केसलाई ढाडतर्फ पछ्याउँदै टेबलतर्फ निहुरी, हातमा सानो चक्कु लिएर। ऊ आफ्ना सास भएभरको जोडले फुकी केकको माथिल्लो भागमा भएका बलिरहेका मैनबत्तीतर्फ। केकको एक साइडमा भने 20 अङ्क स्तम्भ झैँ ठडिएको थियो भने मध्य भागमा ह्याप्पी बर्थडे सोफिया भनेर लेखिएको थियो। उसले काटेको केक पहिला मलाई नै अगाडि बोलाएर खुवाउनसम्म भ्याई। मैले पनि त्यही आधा केक उसलाई खुवाउँदै भने, many many happy returns of the day, happy birthday to you Sophie. उसको सुकोमल दुवै गालामा हल्का दलिदिए। ऊ मलाई पखको भावमा कर्के आँखा मारी अनि मुन्टो हल्लाउँदै बोली, छट्टु। यो शब्द उच्चारण गर्न साथ एक हुलले मैतर्फ आँखा लगाए। क्रमशः सबैले केक खुवाउने र शुभकामना दिने कार्य धमाधम भयो। केही छिन पश्चात सेतो प्लेटमा काटिएको सासाना टुक्रा बोकेर मेरो सामुन्ने एक युवती उभिई। मेरो आँखा भने केकमा भन्दा ज्यादा ध्यान उसैमा लाग्यो। ऊ आफ्ना ती कलेजी ओठ खोल्दै बोली, लिनुस् न। प्लेटबाट एउटा लिए। ऊ स्वाभाविक भन्दा अलिक मस्कँदै बोली, अर्को पनि लिनुस् न। त्यस्तै राम्री केटीको अनुरोधलाई नकार्न म कहाँ सक्थेँ र, फेरि लिए। पूर्ण ऊ अरूलाई बाँड्दैमा व्यस्त रही। बल्ल पार्टीको झैँ माहौल बन्यो। एक दुईजना केटीहरू तम्सिए नाच्नलाई अनि गीत बज्यो, ओ साकी चाकी। बिस्तारै माहौल बन्दै गयो। सबैजना मजाले नाच्न थाले। मलाई भने नाच्न भनेपछि एलर्जी हुने, त्यसैले म त्यही एक कुनामा रहेको कुर्सीमा आफ्नो ज्यानलाई थचाएँ। तर मन भने यो त जोडले नाचिरहेको चरी झैँ गरी एकअर्कामा मग्न भएर नाच्न थाले। त्यतिकैमा केक बाँड्ने केटी आएर आफ्नो दाहिने हात अघि बढाएर नाच्नलाई आग्रह गरी। आग्रह के भनौँ, उसले मलाई हातमा समातेर जुरुक्क उठाए, तान्दै लगेर त्यही नाचेको जमातमा भित्र पसाई र ऊसँगै आए। ऊ मेरा दुवै हातलाई उचालेर आफ्नो काँधमा राखी नाच्न बाध्य बनाई। नाच्न नजानी नजानी उसकै गतिमा हल्लिरहेँ म। ऊ भने मलाई नचाउनमा नै व्यस्त रही। म उसैसँग नाचे झैँ गर्नमा व्यस्त रहेँ। रात निकै छिप्पिसकेको थियो। पार्टी सकिएर आआफ्ना घरतर्फ सबै निस्कन थाले। हामी पनि निस्क्यौँ। अन्त्यमा सोफिया र उसको साथी तिनै केकवाली र म मात्रै तीनजना बाँकी रह्यौँ। रातको 10 बजिसकेको थियो। गाडीको चाप शून्य थियो। अब घरसम्म कसरी पुग्ने? अघि आउँदा ल्याएको बाइक भने उता दिनेशले आफ्नो बहिनीलाई घर पुर्याउँछु, ढिला पुगेमा गाली खान्छु भनेर लिएर गयो। निश्चय अब उसले बिहान मात्र ल्याइदिनेवाला थियो बाइक भने। सोफिया र उसको साथी भने स्कुटीमा आएका रहेछन्। अब रहे म बाँकी। त्यो पनि 11 बज्न लागिसकेको थियो। उता घरको गेट भने 10 बजे नै लाग्छ अनि पस्ने कुनै विकल्प थिएन। यता सोफियाले मेरो मर्म बुझेकी थिए, जाउँ सँगै आज मसँग। नकारौँ कसरी नकार्नु, विकल्प थिएन। ऊ स्कुटीको ह्यान्डल सिधा पार्दै बोली, बस। म अकमक्क परे। पछाडि बस्न डर लाग्ने, बीचमा बसे अनि केकवाली भने पछाडि बसेर मलाई सानो बच्चालाई च्यापे झैँ गरी कसेर मजाले च्यापी। त्यही चिसो रातमा भने मलाई चिसोको भान रत्तीभर पनि भएन। अघि र पछि दुवै हिटर भएर हुन सक्छ। यता सोफियाले भने निकै मजाले स्कुटी हुर्क्याए, सायद खाली बाटो भेटेर होला। हामी तिनैजना एउटै स्कुटरमा सवार भयौँ। काठमाडौँ यस्तो सहर हो जहाँ दिनमा होइन ज्यादा रातमा मान्छे सक्रिय बन्छन्। दिउँसो सुत्छन् अनि राति उठ्छन्। अस्तव्यस्त सडक जहाँ प्रशस्त मात्रामा मालवाहक गाडीहरू हिँड्छन्, त्यही रोडको बीचमा दिनभरि हिँड्छन् भने रातमा त्यही सडकको छेउछाउमा बत्तीहरू झल्लमल्ल बलेका थिए। दरबार मार्गका ठूला बारहरूमा भने मजाले गीत घन्किरहेको थियो। दिनमा भन्दा सुन्दरता त रातमा देखिन्छ। दिउँसो धुवाँ धुवाँले प्रदूषित सहर, तर रातमा अनेक थरीका बत्तीहरूले सौर्यमण्डलमा ताराहरू चम्किएको झैँ सुन्दर देखिएको थियो। सोफिया आफ्नै गतिमा स्कुटी हाँकिरहेकी थिए। हामी भने मस्त पछाडि बसेका थियौँ। ऊ केही बोलिरहेको थिए। हावाले उसको आवाज सुन्न सकिन। ऊ अगाडि देखेर झसङ्ग भए। उसले एकै झड्कामा ब्रेक हानी। स्कुटी झ्याप्पै रोकियो। यता केकवाली र म भने दुवैजना चकित मात्रै होइन, अचम्मित नै भयौँ। त्यसै बखत बाँकी अर्को अंशमा। दर्शकवृन्द, हजुरलाई यो कथा कस्तो लाग्यो? हामी हजुरको प्रतिक्रियाको आशामा छौँ। फेरि भेटौँला।